लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै सोमबारको शिक्षामा उपस्थित रहनुभएका आजको यसै महिमाको सभाध्यक्ष हाम्रो सर हजुर अनि यसै महिमालाई अहोरात्र खटिएर हरेकलाई उत्साहित गर्दै परमेश्वरमा मन बढाउँदै अगाडि बढ्नुहुने सर म्याम हजुर, यसै शाखामा अहोरात्र खटिनुहुने सम्पूर्ण लिडरहरू, त्यसै गरी आजको यसै महिमाको प्रमुख अतिथि, त्यसै गरी हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख हाम्रो सर हजुर, त्यसै गरी सचिव हाम्रो कमल सर हजुर लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका परमेश्वर पिताका आत्मिक लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबैमा परमेश्वर पिताको परिपूर्ण आशिष साथै शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको यो सुन्दर समय परमेश्वरले जुटाउनु भएको समय हाम्रो लागि त एउटा चाडै जस्तो लाग्छ। संसारको चाड त वर्षमा एकचोटि आउँछ, हाम्रो चाड चाहिँ प्रत्येक दिन आउँछ। परमेश्वरको जब महिमा भयो तब हाम्रो लागि चाड भयो। हाम्रो जन्म दिने आमा बुवालाई बरु वर्ष दिनमा 2-3 पटक भेटिन्छ होला, तर परमेश्वरका सन्तानहरूलाई प्रत्येक दिन भेट्छौँ हामी। परमेश्वरले यो महानता, यो शक्ति, यो तागत, यो योग्यता, यो सामर्थ आज हजुर हामीलाई प्रदान गर्नुभएको छ। त्यस्तो महान शक्तिशाली जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सुन्दर मौसम, सुन्दर जन अनि मन पनि सुन्दर, जीवनै सुन्दर कसले बनाउनु भयो त? परमेश्वरले। किनकि आज हामी झिँगाको सङ्गत गर्यो भने फोहोरमा लान्छ, मौरीको सङ्गत गर्यो भने फुलमा लान्छ भने चाहिँ आज स्वर्गको परमेश्वरलाई प्रकट गर्ने बाटो देखाइदिनु भयो मेरो आत्माको गुरु येशू मसीहलाई पनि एकदमै हृदयबाटै धन्यवाद गर्छु। किनकि आज स्वर्ग प्रकट गर्न पाएका छौँ। संसारको मानिस संसारबाट मेटिएपछि चाहिँ स्वर्गारोहण, स्वर्ग जानुभयो भन्नुहुन्छ, स्वर्ग पाउनुभयो भन्नुहुन्छ, तर हामी जीवित रहँदै यही ठाउँमा स्वर्ग परमेश्वरले दिइसक्नु भएको छ। यस्तो स्वर्ग प्रकट गर्ने, महिमा प्रकट गर्ने, सजिलैसँग जीवनयापन गर्न सक्ने, सजिलैसँग उहाँको वचन भएर चल्न सक्ने, सजिलैसँग उहाँको वचनमा रहन सक्ने, अडिन सक्ने, अडा रहन सक्ने, खडा रहन सक्ने डाइरेक्ट परमेश्वरले आज यो महिमाको बाटो खोलिदिनु भएको छ। आज यो जीवित मार्ग, हाम्रा गुरु जीवित, यो वचन जीवित हैन, हाम्रो गुरु पनि जीवित, हाम्रो पिता पनि जीवित, वचन पनि जीवित, हामी चलिरहेको यो बाटो पनि जीवित। त्यसैले सबै मरेका आय स्रोत, मन, बुद्धि, चेतना सबै कुरालाई परमेश्वरले आत्मा दिनुभयो। सब कुरा सकारात्मक जीवनमा परमेश्वरले जीवित पारिसक्नुभयो। परमेश्वरले यो सच्चाइको बाटो आज समयको अन्तरालमा हाम्रा गुरुद्वारा यो सामर्थ्य, यो शक्ति प्रकट गर्नुभएको छ। यो सामर्थ्य, यो शक्ति हजुर हामी सबैलाई परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसक्यौँ। अब सिकाउनु, देखाउनु, चलाउनु, तेज गराउनु, अगाडि बढाउनु, लिएर हिँड्नु, मलाई चलाउनु परमेश्वर, धन्यवाद ईश्वर, भइसक्यो। अब सही सही कामहरू, सही सही मन, सही बुद्धि, सही चेतना, सही तरिका परमेश्वरले हामीलाई दिइसक्नुभयो। यस्तो शक्तिको मालिक परमेश्वर डाइरेक्ट हामीमा हुनुहुन्छ। हिजोको दिनमा मानिस त थियौँ, तर हुनपर्ने गुण थिएन। फोन त छ तर सिम छैन, नेट छैन, टावर छैन, त्यो केही कामको छैन। मानिस त थियौँ तर परमेश्वरमा हुनपर्ने त्यो कनेक्सन थिएन, त्यो सम्बन्ध थिएन, त्यो ठोस कुरा थिएन। त आज परमेश्वरले के गर्नुभयो? आत्मा दिनुभयो। आत्माको साथमा सबै कुरा दिइसक्नुभयो। स्वर्गका उत्तम कुराहरू, चङ्गाई, धन सम्पत्ति, बुद्धि, ज्ञान, चेतना, संसारमा उच्च रहने तरिका, सजिलैसँग स्वर्ग प्रकट गर्ने सबै तरिकाहरू परमेश्वरले आत्मा दिनुभयो। अब यी सबै सामर्थ्य।